Ready. Oh! Once more.
Once more. Once more.
Once more.
Once more.
Once more.
Once more.
Once more.
Once more.
Yo!
हिजो त खाइसक्यो।
डराएर नभाग्नु। ल रेडी।
Once more.
Whoa! Ready. Whoa! छिप्ले छिप्ले। हुन्छ। भयो भयो।
एक मिनट।
रेडी। ल रेडी।
एकछिन है। ल ल ल सुरु सुरु ल।
भयो। रेडी।
ठिक छ नि ल। भयो भयो।
फेरि फेरि। रेडी। भयो भयो। आऊ।
ल ल ल ल ल ल ल।
भयो।
ल जाम जाम।
ए।
दिनेश सुनार, जसले दुईवटा वल्र्ड रेकर्ड राखेका छ। मैले एउटा भने, अब अर्को record the most backwards somersaults against wall in 30 seconds 2018 भन्ने छ। यो चाहिँ 2018मा यो रेकर्ड भनेको चाहिँ 30 सेकेन्डमा 16 चोटि गरेर अर्को एउटा रेकर्ड बनाएका छ। यो दुईवटा रेकर्डको सर्टिफिकेट र 2017को सर्टिफिकेट सार्वजनिक भइसकेका छ। आज 18को सर्टिफिकेट हामी सार्वजनिक गर्न गइराखेका छौँ। र अब अलिकति म दिनेशको बारेमा केही जानकारी यहाँहरूलाई गराउँ, पत्रकार सञ्चारकर्मी साथीहरूलाई थाहा हुनु जरुरी छ। घर खोटाङ हो दिनेशको, हलेसी तुवाचुङ गाउँपालिका। वर्ष उमेरको कुरा गर्दा 24 वर्ष भयो दिनेश, विवाहित हो, एक छोरा। अघि यहीँ आएर जसले यहाँ जिम्नास्टिक गरिरहेको थियो, कुरिरहेको थियो, मलाई लाग्छ दिनेशको छोरा उही हो। बुबाको त्यो गुण छोरामा सर्या छ र यस्तै हिसाबमा अगाडि बढ्ने हो भने छोरोले पनि अर्को रेकर्ड राख्छ। अब श्रीमती शर्मिला सुनार यहीँ उपस्थित, दिनेशको म परिचय दिँदैछु पारिवारिक रूपमा। बुबा बिर्खबहादुर सुनार, आमा रिता सुनार र एउटै छोरो हो दिनेश। अब हाल कार्यरत हिसाबमा कुरा गर्दा सशस्त्र प्रहरी बलको खेलकुद शाखामा राष्ट्रिय जिम्नास्टिक र पार्कर खेलमा आबद्ध दिनेश। नेपाली फिल्ममा समेत दिनेशले जिम्नास्टिक गरेका छ अथवा भनौँ स्टन्टम्यानको काम गरेका छ र दिनेशले झन्डै एक दर्जनभन्दा बढी फिल्ममा काम गरिसकेका छ, स्टन्ट दिएको छ र सुरुवात हसिया फिल्मबाट भएको छ। मिलन च्याम्सले निर्देशन गरेको फिल्म हसियाबाट नेपाली फिल्ममा करियर सुरुवात गरेका हो स्टन्टको लागि। अब दिनेशले नेपाली फिल्ममा मात्र नभएर साउथ इन्डियन फिल्म 10 का दममा पनि स्टन्ट गरेका छ र यो 10 का दम मात्रै नभएर इङ्ग्लिस डकुमेन्ट्रीमा पनि स्टन्टको काम गरिसकेका छ। यसरी यताको काम दिनेशको स्टन्टको काम भयो र वर्ल्ड कप पार्कर कम्पिटिसनमा भाग लिन नेपाललाई प्रतिनिधित्व गरेर अमेरिका पुगिसकेका छ दिनेश र अमेरिकामा 8औं स्थानमा आयो 80 जना प्रतियोगीमा अमेरिकामा गएर। यो अर्को एउटा रेकर्ड। एकचोटि ताली बजाउने भन्छ, ताली पनि बजाइदिउँ। नेपाललाई प्रतिनिधित्व गर्ने हिसाबमा वल्र्ड रेकर्ड मात्र नभएर यो खेलका कुरामा पनि र पार्कर गेमको चाहिँ सर्टिफाइड कोच हो दिनेश। अब दिनेश कसरी यो क्षेत्रमा आइपुग्यो अथवा भनौँ यहाँ जागिर खान पुग्यो, यो रेकर्ड राख्न पुग्यो, यो पनि म तपाईँहरूलाई भन्छु। सशस्त्र प्रहरी बलको तत्कालीन चिफ साहब सनत कुमार बस्नेतज्यूको निगाहमा पर्या भन्छु म, अथवा भनौँ नजरमा पर्या। त्यो जब हेरियो, त्यो हेर्दाखेरि ट्यालेन्ट जब दिनेशको देखिसके पछाडि सनत सरले यो केटालाई अब यहीँ खोटाङमा राख्नु हुँदैन, ल्याउनुपर्छ भन्ने हिसाबमा उहाँले एपिएफमा ल्याउनु भयो। सम्बन्धित ठाउँमा जहाँ योग्य थियो त्यो ठाउँमा राखिसके पछाडि आज दिनेशको यो काम भएको छ, यो रेकर्ड देखिया छ। त्यही भएर thank you so much sir, यहाँलाई thank you. यहाँका कारण आज दिनेश यहाँ आइपुगेको छ। अब अहिलेको जागिर भनेको यही हो, 6 वर्ष बितिसकेका छ काठमाडौँ आएको खोटाङबाट दिनेश। र अब यो पछि आइसके पछाडि अझ बढी सहयोग र साथ दिनेशलाई मिल्दै गएको छ र खेलकुद शाखामा पछिल्लो समय डिएसपी प्रेम कुमार श्रेष्ठले धेरै सपोर्ट, हौसला र साथ दिने काम दिनेशलाई गरेका हो र राष्ट्रिय जिम्नास्टिक खेलमा दुईवटा गोल्ड मेडल पनि प्राप्त गरिसकेका छ दिनेशले। नारायण महर्जन, राजेश्वर मान स्थापित कोचहरूको विशेष सहयोग र साथ दिनेशलाई मिलेको छ। अब यो मैले दिनेशसँग सम्बन्धित रहेर भने, अब आजको आयोजना गर्ने र अझ बढी हौसला बढाउने, दिनेशलाई अझ बढी अगाडि बढ्नुपर्छ भनेर हौसला प्रदान गर्ने काम प्रभात पस्मिना उद्योग लुभुले गरेका छ। एकचोटि जोरदार ताली यो प्रभात पस्मिना उद्योग लुभुलाई। अमरेन्द्र मण्डल जो यसको ओनर हुनुहुन्छ र अमरेन्द्र मण्डलले दिनेशको प्रतिभालाई देखेर, दिनेशको व्यवहारलाई देखेर, दिनेशको काम, दिनेश आफैलाई विचार गरेर फिल्म बनाउने उहाँले सोच बनाउनु भएको छ। यो खेलसँग सम्बन्धित रहेर, दिनेशको जीवनसँग सम्बन्धित रहेर अब फिल्म पनि बन्ने भएको छ, एउटा खुसीको बाटो। र आज दिनेशलाई हौसला स्वरूप 1 लाखको चेक हस्तान्तरण हुँदैछ। यो बारेमा पनि म अहिले एकछिनमा यहाँलाई भन्छु। र विभिन्न क्षेत्रमा विशेष काम गर्ने व्यक्तिलाई आज सम्मान र टोकन अफ लभ पनि प्रदान गरिँदैछ। कतिपय दिनेशसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूलाई यो सम्मान गरिँदैछ। र यो कुरा हो दिनेशको कुरा। र आज दिनेशका दुईवटा भिडियो पनि हामी देखाउने भएका छौँ। मुख्यतः गिनिज बुकमा जब नाम लेखिसके पछाडि, गिनिज बुकले सर्टिफिकेट दिइसके पछाडि त्यो सर्टिफिकेट सञ्चार माध्यममा, मिडियाहरूमा अथवा जनमानसमा खासै चर्चा नभइराखेको बेलामा चाहिँ त्यो पुऱ्याउँ भन्ने हिसाबमा सबैलाई थाहा होस् भन्ने उद्देश्यले चाहिँ आजको यो कार्यक्रमको आयोजना गरिएको हो।
र मैले दिनेश सुनुवारसँग सम्बन्धित रहेर यी कुराहरू भने। एकचोटि जोरदार ताली दिनेशका लागि, अझ बढी सफलता मिलोस्। Thank you so much Dinesh, thank you. अब म अलिकति ठुलो उपलब्धि हो, आसन ग्रहणका लागि म आग्रह गर्छु आमालाई। त्यस्तै गरी अमरेन्द्र मण्डल, यहाँलाई पनि म अब एकछिन त तपाईँले स्वागत गर्नै पर्छ, तपाईँ र दिनेश भएर स्वागत गरौँ। म अतिथिको नाम लिँदै जान्छु। अब पवन उपाध्यायजी, पवनजी यहाँ हाम्रो चिफ गेस्टको साथी हुनुहुन्छ। म पवन उपाध्यायजीलाई पनि अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। समय मिलाएर आउनु भएको छ, यो thank you यो उपस्थितिका लागि। राष्ट्रको शानको कुरा हो, गिनेस बुकमा नाम लेखिएको कुरा हो, दुई दुईवटा रेकर्डका कुराहरू हुन्। अब यो विशेष अवसरमा राष्ट्रगान अब मैले बजाउनु पर्छ भनेको हो। यो वल्र्ड रेकर्ड, धेरै धेरै बधाई। र अब दुवै वर्ल्ड रेकर्डलाई बोक त दिनेश, 17को र 18को। यी दुई रेकर्ड हुन् 17 र 18का दिनेशका। अझ बढी सफलता मिलोस् दिनेशलाई, धेरै धेरै शुभकामना। अब यो सर्टिफिकेट सार्वजनिक गर्ने यो कार्य रायमाझीजीले यो प्रदान गर्नुहुनेछ। रन्जुजी उता, रन्जु रायमाझीबाट अब यो प्रदान अमरेन्द्र मण्डलजीको विशेष हुनुहुन्छ। तपाईँ पनि साथमा जानुहोस्, तपाईँ आयोजक श्रीमान श्रीमती भएर प्रदान गर्नुहोला। दिनेशमा अझ बढी हौसला बढोस्, केही सहयोग होस् भन्ने हिसाबमा हो यो, अभिप्रेरित गर्ने हिसाबमा आर्नव एजुकेसन हबको तर्फबाट रन्जु रायमाझी मण्डल र अमरेन्द्र मण्डलजीको तर्फबाट धेरै धेरै बधाई दिनेशलाई र धन्यवाद रन्जुजीलाई, अमरेन्द्रजीलाई।
दिनेशलाई मैले चिनेको लगभग 6 वर्ष भयो। मेरै चलचित्रबाट उसले आफ्नो करियर सुरु गरेको थियो र त्यति बेलै मलाई लागेको थियो दिनेशले केही गर्छ र उसले सधैँ भन्थ्यो, मलाई भन्ने गर्थ्यो, म नेपाललाई र राष्ट्रलाई संसारमा चिनाउँछु मेरो आफ्नो ट्यालेन्टबाट। त्यति बेला ऊ एपिएफमै थियो, भर्ना भइसकेको थियो। त्यति बेला एपिएफबाट पनि खुबै उसलाई सहयोग मिलेको मैले पाएको थिएँ र आज त्यो चाहिँ नै उसले बोलेको कुरा परिणत भएको छ। यो चलचित्र हँसियामा जुन तरिकाले पर्फर्म गर्यो, पक्कै पनि दिनेशको पनि ठुलो हात छ। जुन तरिकाले नायिकाले फाइट उडी उडी हानेको देखिएको छ, त्यो वास्तवमा भन्ने भने दिनेश थियो। ऊ केटी बनेर भयङ्कर चाहिँ नै फाइटरहरूलाई पिट्या छ त्यो चलचित्रमा। र चलचित्रमा भनौँ अथवा स्टन्ट गर्नु एकदमै रिस्क गेम हो यो। अलिकति मात्रै मिस भयो भने पनि आफ्नो ज्यानलाई धेरै खतरा हुने सम्भावना हुन्छ। त्यो खतरा मोल्दा मोल्दै पनि दिनेशले अहिलेसम्म कन्टिन्यू आफ्नो प्रोफेसनलाई अगाडि बढाइरहेछ र एउटा सम्पूर्ण राष्ट्रको नामलाई संसारभर चिनाएको छ। यसको लागि म दिनेशलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र भर्खरै मैले थाहा पाएँ चलचित्र पनि बनिँदै रहेछ। मैले मेरो आफ्नो प्रोडक्सन हाउसबाट, चाम्स इन्टरटेनमेन्टबाट मैले दिनेशको लागि के सहयोग गर्न पर्छ म गर्न तयार छु। त्यो चाहिँ नै टेक्निकल कुरा होस् र मैले टेक्निकल कुरा गर्दाखेरि मैले यतिखेरै बोल्दैछु किन मलाई थाहा थिएन चलचित्र बनिँदैछ भनेर। मेरो प्रोडक्सन हाउसबाट विभिन्न चलचित्रका लागि भनौँ अथवा मेरो आफ्नो चलचित्रका लागि मैले उपकरणहरू पनि प्रोभाइड गर्ने गर्छु। दिनेशको चलचित्रको लागि चाहिने 10 लाख बराबरको इक्विपमेन्ट मैले तिम्रो चलचित्रको लागि दिने भएँ है। धेरै धेरै शुभकामना, राम्रो गर्नु र कुनै सरसहयोग अथवा त्यो बाहेक सल्लाह भन्ने कुरो त छँदैछ, त्यो पनि दिन तयार छु। र धेरै धेरै शुभकामना, हामीलाई तिमीप्रति गर्व छ राष्ट्रको नाम राखेकोमा। धेरै धेरै धन्यवाद।
मिलनजीलाई सहयोग र साथका लागि यो मायाको चिनो। धेरै धेरै बधाई। अब म श्रीकृष्ण रायमाझीजीलाई आमन्त्रण गर्छु टोकन अफ लभ ग्रान्टका लागि। श्रीकृष्णजी जो भेटघाट रेस्टुरेन्टको ओनर हुनुहुन्छ र दिनेशलाई निकै सहयोग गर्नुभएको छ। राजकुमार।
धन्यवाद उद्घोषक भाइ। हाँसोबाटै सुरु गरौँ।
हस्।
अब दिनेशले सिनेमामा खेल्ने भएछ, त्यो सिनेमा मैले पनि काम पाउँछु जस्तो लाग्यो।
हो।
रिटायर भएर काम नपाएर बसिरहेको थिएँ, अब ऊ सिनेमा खेल्छ भनेपछि त त्यो छेउमा मेरो पनि रोल केही त आउला भनेर आश गरेर बसिरहेको छु है म।
हो।
Multiple Guinness world record holder Dinesh सुनारको आज दोस्रो रेकर्ड सार्वजनिक गर्ने कार्यक्रमका सम्पूर्ण प्रमुख के अरे यो सभापति महोदयहरू सम्पूर्ण है, फेरि उहाँले अघि सुरुमै भन्नुभएको थियो, सबै सभापति महोदय डायसमा बस्नुभएका यो कार्यक्रममा विशेष रूपमा हुन त्यसो भनिरहँदा फेरि त्यो विशेष होइन, त्यो चाहिँ अति विशेषमा आउँदैछ है। फेरि विशेष रूपमा सहयोग गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरू अनि यो कार्यक्रममा पाल्नुभएका सबै अति विशेष भाइ बहिनीहरू, विज्ञ पत्रकार मित्रहरू, आज यो कार्यक्रममा यहाँ उपस्थित भएर यसरी बोल्न पाउँदा यो दिनेशले होइन मैले नै प्राप्त गरे जस्तो लागेको छ मलाई।